नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 17 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त हरेक दिन जस्तै आज पनि फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सदा जस्तै आज पनि मंगल मैत्री कामना गर्दै आजको देशना अगाडि बढाउने जमर्को गरे। त उपासक उपासिकाहरू, विशेषतः हामीले देशना गर्दै आइरहेको सन्दर्भमा हिजो पनि हामीले धर्मकर्मका कुराहरू सँगै यो लोकमा सेवा धर्म गरेर जानुपर्छ। मनुष्य भएर जन्म लिइसकेपछि आखिरमा सबै छोडेर जाने हो। त्यसैले लिएर जान मिल्ने खाले सम्पत्ति पनि आर्जित गर्नुपर्छ, हैन? जुन भगवान बुद्धको शिक्षाले हामीलाई सिकाउँछ, यानि कि सेवा धर्म गर, आफ्नो लागि मात्रै जिउने होइन, परहित उपकारको लागि पनि जिउनु पर्छ। त्यस्ता जीवनलाई चाहिँ श्रेष्ठ जीवन भनेर भनिन्छ, उत्तम जीवन भनेर भनिन्छ। अब हिजो त्यस विषयमा हामीले थुप्रै कुराहरू जानकारीमूलक उपदेशको रूपमा प्रस्तुत पनि गरिसकेँ, तपाईहरूले सुन्नु पनि भयो होला र मनमा त्यस्तो चाहिँ संवेग पनि उत्पन्न भयो होला कि म मनुष्य भएर जन्मिएर आफ्नो लागि मात्रै जियो भने, बाँचियो भने यो जीवनको खासै कुनै अर्थ के छ र? त्यसैले मैले पनि यो परिवार, यो समाज, यो राष्ट्र, यो चाहिँ सकल प्राणी मात्रहरूको हित सुखको लागि आफ्नो क्षमता गच्छे अनुसार केही न केही त गर्नुपर्ने रहेछ भनेर मनमा एउटा संवेग उत्पन्न भएको छ भने हिजोको देशना साकार भयो, सफल भयो त्यो देशना। देशनाहरू सुन्नेहरू मध्येमा एकजनालाई मात्रै त्यो विचार, त्यो संवेग उत्पन्न गर्नुभएको भएमा पनि हिजोको देशना सिद्ध भयो, साकार भयो। त हामीले साँच्चैकै भगवान बुद्धको अनुयायी हौँ भने आफ्नो लागि मात्रै जिएर त यो जीवनलाई नसकाउनु, केही न केही यो लोकको लागि केही दिएर जाउँ। अब लिएर जानु त केही पनि मिलेन, अब दिएर जानु मात्रै मिल्छ। मिल्ने काम त गर्नु पर्यो नि, मिल्ने काम त गर्नु पर्यो नि त। त्यसैले त्यस्ता विषयहरू दिएर जाउँ जुन विषयले पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता पुस्तौँ पुस्तासम्म पनि हित मङ्गल कल्याण हुने विषयवस्तुहरूलाई हामीले दिएर जाउँ, अनि मात्रै त्यो दिनुको सार्थकता हुन्छ नि त। जस्तै हामीले तपाईँहरूलाई भन्दै आइरहेको छु होइन, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा श्रद्धा दान गर्ने दाताहरूलाई त हामीले प्रोत्साहित गर्ने हिसाबले पनि एक किसिमले अब ध्यान केन्द्रमा दान गर्नु भनेको त असाध्यै ठुलो पुण्य हो उपासक उपासिकाहरू। किन भन्दाखेरि ध्यान केन्द्रमा भनेको सिधै तपाईँको शील समाधि प्रज्ञाको अभ्यास हुन्छ। आर्य अष्टाङ्गिक मार्गमा हिँड्छन्, त्यहाँ पुगेपछि योगी साधक साधिकाहरू होइन सबैले विपश्यना भावना गर्छन्। जुन विपश्यना भावना भनेको त निर्वाण जाने एउटै बाटो हो, अर्को बाटो छैन यो संसारमा, निर्वाण पुग्ने अर्को बाटो छैन। आर्य अष्टाङ्गिक मार्ग तपाईँको भन्दै गर्दाखेरि तपाईँ ध्यान बस्नुभयो भने आर्य अष्टाङ्गिक मार्गमा ठ्याक्कै पुग्छ क्या। तपाईँले विपश्यना भावना गर्नुभयो भने तपाईँ आर्य अष्टाङ्गिक मार्गमा पुग्नुहुन्छ र तपाईँ निर्वाणमा पुग्ने हो। त्यहाँको अन्तिम गन्तव्य भनेको आर्य अष्टाङ्गिक मार्गको गन्तव्य भनेकै निर्वाण हो। अनि निर्वाण पुग्ने बाटो, निर्वाण पुग्ने भनेको त तपाईँको चाहिँ लोभ द्वेष मोह रूपी क्लेश निर्मूल भएको अवस्था हो नि त। त्यो बाटोमा जाँदै गर्दाखेरि पनि तपाईँले लोभ द्वेष मोहलाई निर्मूल गर्दै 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 जानुहुन्छ नि त, होइन र? त्यसैले शुद्ध परिशुद्ध विशुद्ध शासन बुद्ध शासनमा तपाईँले त्यसरी योगदान गर्न पाउँदाखेरि त तपाईँलाई पुण्यको हिसाबले त प्रचुर मात्रामा पुण्य लाग्छ नै, होइन? र तपाईँलाई चाहिँ एउटा त्यो महान पुण्यको कारणले गर्दाखेरि तपाईँले महान फल पनि प्राप्त गर्न सक्नुहुन्छ। मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त ती दानहरूले तपाईँलाई अत्याधिक मद्दत गर्छ, अत्याधिक मद्दत गर्छ। त्यसैले ध्यान केन्द्रमा दान गर्नु भनेको सानोतिनो कुरा होइन नि तपाईँको चाहिँ, होइन र? ध्यान केन्द्रमा गएर ध्यान बस्नु सानोतिनो कुरा होइन नि त्यो। ध्यान केन्द्रमा गएर सेवा गर्नु सानो कुरा होइन नि त्यो। ध्यान केन्द्रमा गएर तपाईँहरूले चाहिँ समय बिताउनु, पाइला टेक्नु पनि सानोतिनो कुरा होइन उपासक उपासिका। अब त्यहाँ गएर दान गरेर, शील पालन गरेर, भावना अभ्यास गरेर, होइन, तपाईँले समय व्यतीत गर्नु त्यो जीवनको चाहिँ अमूल्य समय हुनसक्छ। त्यस्तो हुन्छ तपाईँको चाहिँ, होइन? त्यसैले तपाईँहरूको लागि त्यस्तो महान कार्य गर्नुभयो भने मान्छेहरू, बुझेका मान्छेहरूले त साधु अनुमोदन नै गर्छन् तपाईँको चाहिँ। ल फल्ना मान्छेहरूले त ध्यान केन्द्र बनाउनुको लागि चाहिँ ल श्रद्धा दान गर्यो, ल साधु अनुमोदन गरौँ, साधु अनुमोदन गरौँ, साधु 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 भन्छन्, होइन? त्यो मुदित भाव हो, त्यो चाहिँ त्यो खुसी प्रसन्न हर्षित भाव हो त्यो। अब त्यस्तो मुदित भाव भएकाहरूले मात्रै साधु अनुमोदन गर्न सक्छ। अब अरूले त कहाँ गर्न सक्छ? सक्दै सक्दैन, अरूले चाहिँ गर्न सक्दैन, होइन? अब ध्यान केन्द्रमा, ध्यानको विषयमा, ध्यानको मार्गमा, होइन, ध्यान सम्बन्धी विषयहरूमा जसले पुण्य गर्छु मात्र भन्दाखेरि पनि मान्छेहरूले खुसी भएर साधु अनुमोदन गर्छन्। अब तपाईँको ध्यानकै विषयमा गतिविधिहरू गर्न थाल्यो भने त साधु अनुमोदन पनि गर्छन्, होइन? त्यो बुझेका मान्छेहरूले त साधु अनुमोदन नगरिकन बस्दै बस्दैन तपाईँको। त्यसैले चाहिँ साँच्चैकै ध्यानमा बस्ने, ध्यानकै प्रति एकदम श्रद्धा आस्था गौरव हुनेहरूले त ए यस्तो पुण्य गर्ने अवसर पायो है भनेर त्यस्तो पुण्य गर्ने अवसर हुँदा हुँदै तपाईँको त्यो अवसरलाई गुमाउँदै गुमाउँदैन तपाईँको चाहिँ। साँच्चैकै ध्यानको अर्थ बुझेकाहरूले चाहिँ गुमाउँदै गुमाउँदैन तपाईँको। के थाहा अब भोलि आउला नआउला त्यस्ता अवसरहरू, होइन? अब हामी जीवनमा कति बाँच्छ ठेगान छैन, कुन बेला के हुन्छ ठेगान छैन। अब त्यो जीवन बाँचिरहे तापनि यो मनको त झनै ठेगान छैन। मनमा कहिले श्रद्धा आउँछ कहिले आउँदैन, होइन? आएको बेलामा धन्धङ्गी करो त पुण्यं पापस्मे रमति मनो, होइन? तपाईँको पुण्य भनेको त झट्ट गरिहाल्नुपर्छ। के ठेगान अब पछि पछि हुँदै गयो भने यो त यो मनमा त पापले पनि ठाउँ लिन सक्छ। अब तपाईँले जति दान गर्छु, शील पालन गर्छु, ध्यान भावना गर्छु भन्दा पनि मनमा पापले ठाउँ लिइसकेपछि त त्यो अवसर तपाईँले दिँदैन त, होइन? मारले तपाईँलाई चाहिँ ढलाइहाल्छ नि, समय दियो भने त त्यस्तो गर्छ। त्यसैले चाहिँ पुण्य सम्पादन गर्ने कार्य भनेको ढिला गर्नु हुँदैन। ए पखन, समय छँदैछ नि, गरौँला नि, के भर कति न चाहिँ अजर अमर भएको जस्तो गरेर बस्छन् नि मान्छेहरू चाहिँ, होइन? ठेगान छैन नि, कुन बेला कहाँनिर कहिले कसरी तपाईँको चाहिँ अन्त हुन्छ ठेगानै हुँदैन। अन्तै नभए पनि यो शरीरले देला नदेला, यो मनले देला नदेला, परिस्थितिले देला नदेला, होइन, परिवारको वातावरणले देला नदेला, अब तपाईँको दानशील भावनादि कुशल कर्म गर्नको पनि तपाईँको युद्ध गर्नु समान हो नि त त्यो। अब त्यो युद्ध गर्दाखेरि गर्न जाँदाखेरि चाहिँ के होला कसो होला होइन भन्न सकिँदैन। त्यसैले चाहिँ मनमा श्रद्धा आएको बेलामा गरिराख्नु भनेको चाहिँ असाध्यै त्यसको चाहिँ फल महान हुन्छ तपाईँको है। त्यसैले जानेका बुझेकाहरूले त दानशील भावनादि कुशल कर्म गर्ने अवसर जोडिएको खण्डमा उसले छोड्दै छोड्दैनन्। अरूले मात्रै भए पनि तपाईँको चाहिँ मन सफा भएको मान्छे, मन चाहिँ तपाईँको चाहिँ शुद्ध भएको मान्छे, मनमा मुदित भाव भएको मान्छेले आफूले दानशील भावनादि कुशल कर्म गर्नु त के कुरा भयो र होइन। अरूले दानशील भावनादि कुशल कर्म गर्दाखेरि पनि साधु अनुमोदन गर्छ। साधु देखेपछि सुनेपछि उसले के गर्छ? साधु अनुमोदन गर्छ हैन। तपाईँ पनि गर्नुहोस्, गर्नै पर्छ। तपाईँको साधु अनुमोदन गर्दाखेरि पनि पुण्य तपाईँको दान गर्ने, पत्तानुमोदन गर्ने, यो पनि धेरै ठुलो पुण्य हो तपाईँको चाहिँ। तपाईँले गर्नुभएको पुण्य जति छ सबै सकल प्राणी मात्रहरूको हित सुखको लागि यो पुण्य म दान गर्छु भनेर दान गर्नुहोस्। पुण्य भनेको जति दान गरे पनि सकिँदैन, झन् झन् वृद्धि हुन्छ, झन् झन् वृद्धि हुन्छ हैन। लौकिक सम्पत्ति भए पो दियो भने घट्छ त। अब यो त चाहिँ लोकोत्तर सम्पत्ति होइन, पुण्य भनेको त यसलाई त जति दान गर्यो त्यति वृद्धि हुन्छ। त्यसैले चाहिँ आफूले कमाएको पुण्य भनेको तपाईँले चाहिँ अनुमोदन गर्न कन्जुसाइ गर्नु पर्दैन, तपाईँको चाहिँ नुवा स्याकुटी बन्नु पर्दैन। तपाईँ ए दिने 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 बत्ती दिएको जस्तो क्या, तपाईँको आफ्नो हातमा दियो छ भने सबैको हातमा भएको त्यो दियो निभिरहेको दियोहरूलाई तपाईँले बालेको जस्तो, ए उनीहरूकोमा पनि दियो भइहाल्छ। तपाईँको दियो हो, तपाईँको बत्ती सरेर उनीहरूकोमा गएको होइन नि। तपाईँले जस त्यहाँ हेतु जुराइदिने हो उनीहरूलाई नै बालिदिने हो नि त, होइन र? त्यसरी हो। त्यो साधु पुण्य अनुमोदन गर्नुपर्छ, तपाईँले गरेको पुण्य अनुमोदन गर्नुपर्छ। अनि अरूले गरेको पुण्यलाई पनि अनुमोदन गर्नुपर्छ। अरूले राम्रो पुण्य गर्यो भने खुसी भएर साधु साधु भनिदिनुपर्छ। त्यसैलाई चाहिँ पत्तानुमोदन होइन। तपाईँको चाहिँ पतिदान पत्तानुमोदन भनेको कार्य भनेको चाहिँ आफूले गरेको पुण्य पनि अनुमोदन गर्ने, अरूले गरेको पुण्य पनि अनुमोदन गर्ने। यो कार्यले पनि तपाईँको जीवनमा सुख शान्ति ल्याउँछ है उपासक उपासिकाहरू, सुख शान्ति ल्याउँछ। अब हेर्नुहोस् है, तपाईँलाई चाहिँ देवताहरू हुन्छन् तपाईँको यो संसारमा देवताहरू जो चाहिँ पुण्य कमाएर देवलोकमा जन्म लिए ती देवताहरू हुन्छन्। जो देवताहरू चाहिँ अलिकति तपाईँको धेरै पुण्य भएकाहरू, दिव्य दृष्टि भएकाहरू होइन, जसले देवलोकमा बसेर पनि हामीलाई देखिरहेको हुन्छ कहिलेकाहीँ त दिव्य स्रोत भएकाहरूले चाहिँ दिव्य दृष्टि होइन। अब तिनीहरू पनि जो चाहिँ सम्यक देवताहरू हुन्छन्। अब देवता देवलोकमा सबै देवताहरू फेरि सम्यक हुँदैनन् फेरि तपाईँको चाहिँ होइन। वशवर्ती देवलोक भनेर चाहिँ तपाईँको चाहिँ मार देवपुत्रहरू बस्ने लोक पनि छ। तपाईँको देवलोकको सबभन्दा माथि नै मार देवपुत्रहरू बस्छन्। अब तपाईँहरू भन्नुहोला अनि त्यस्ता मारहरू पनि देवता भएर कसरी जन्मिएको होला भन्ने भन्नुहोला होइन। उनीहरूलाई धर्म कर्म त खुबै गर्छन्, तर मन चाहिँ अलिकति कालो क्या, मन सङ्कुचित बनाएर गर्छन् क्या होइन। तपाईँ पनि धेरै पुण्य त गर्नुहुन्छ, कोही कोही मान्छे हुन्छ नि त दान पनि गरिरहेको हुन्छ, शील पनि पालन गरिरहेको हुन्छ, ध्यान पनि गरिरहेको हुन्छ, तर दानशील भावना गरिरहँदाखेरि पनि त्यो दानको प्रति घमण्ड गर्छ, शीलप्रति घमण्ड गर्छ, ध्यानप्रति पनि घमण्ड गर्छ होइन। त्यस्ता मान्छे छ कि छैन? छ नि। तपाईँको मन चाहिँ उसले शुद्ध बनाएन, त्यो दानशील भावनाले कुशल कर्म गर्न चाहिँ गर्छन् उसले, तर उसले मन सफा नगरिकन मनमा चाहिँ दाह गरेर बस्छन् होइन। अनि अरूले दान गरेको, शील पालन गरेको, ध्यान भावना गरेको पनि अनुमोदन नगरिकन दाह गर्छ, ईर्ष्या गर्छ। ए उसले पनि दान गर्यो, उसले त्यति धेरै दान गर्यो, उसले त्यस्तो शील पालन गरेर बस्छ, उसले ध्यान गर्यो भने अरूले गरेको होइन दान शील भावनादि कुशल कर्ममा पनि दाह गर्ने मान्छेहरू हुन्छ नि त। यद्यपि उसले पनि दान गरिरहेको हुन्छ, शील पालन गरेको, ध्यान गरिरहेको हुन्छ। त्यस्ता मान्छेहरू दान शील भावनादि कुशल कर्मको फलले देवलोकमा त जान्छ, तर मन भने उसको कालो न कालै भइरहन्छ।
अनि उनीहरू चाहिँ कस्तो हुन्छ त, मनुष्य लोकमा पनि अरूले दानशील भावनादि कुशल कर्म गरेको सहन सक्दैन, साधु अनुमोदन गर्दैन, हैन। अरूले दानशील भावनादि कुशल कर्म गर्यो भने ईर्ष्या गरेर बस्छ, दाह गरेर बस्छ, हैन, नगरे हुन्थ्यो। अनि सके त आफूले उनीहरूले दानशील भावनादि कुशल कर्मलाई चाहिँ बाधा अर्चन नै दिने सोच आउँछ। त्यस्ता मान्छेहरू मरेर गएपछि तपाईँको चाहिँ मार देवलोकमा जन्मिन्छ तिनीहरू। अब धर्म त गरेको हो, कर्म त गरेको हो, तर चाहिँ देवलोकमा त जन्मियो, तर के भयो, मन सफा छैन। त्यस्ता देवताहरू हुन्छ नि त मार देवलोकमा। वसुवर्ती देव मार देवताहरू आएर भगवान बुद्धलाई त्यहाँ चाहिँ कस्तो दुःख दिन आयो, होइन? हो, त्यही लोकमा गएर जन्मिन्छ तपाईँ। देवता त देवता, तर चाहिँ मन कालो भएको देवता। अब उनीहरूले त तपाईँले गरेको पुण्य कर्महरू गर्यो भने तपाईँलाई बाधा अर्जन गर्न आउँछ, त्यस्ता देवताहरू पनि हुन्छन्, होइन? तर सम्यक देवताहरू, दिव्य दृष्टि भएर सम्यक देवताहरू जसले चाहिँ तपाईँलाई कुशल कर्म गर्यो भने ती देवताहरूले पनि, राम्रा देवताहरूले, सम्यक देवताहरूले पनि तपाईँले गर्नुभएको कुशल कर्मलाई साधु अनुमोदन गरिरहेको हुन्छ देवताहरूले। अब हेर्दाखेरि पो तपाईँलाई चाहिँ के देवताहरूले के अब खोइ कहाँ हो कहाँ हो के हो के हो भने जस्तो हुन्छ। तर वास्तवमा चाहिँ सम्यक देवताहरूले तपाईँले कुशल कर्म गर्यो भने उसले साधु अनुमोदन गरिहाल्छ, किन उसलाई पनि पुण्य लाग्छ। अब तपाईँको चाहिँ कुशल पुण्य होइन, तपाईँलाई पनि त उसले मङ्गल गर्छ त्यो कुशल पुण्यले, देवताहरूले पनि साधु अनुमोदन गर्छ। त्यसैले मनुष्यहरूले मात्रै होइन, तपाईँको चाहिँ देवताहरूले सम्म पनि साधु अनुमोदन गर्ने कार्यहरू तपाईँहरूले चाहिँ जीवनमा सम्पादन गर्दै जानुपर्छ, सम्पादन गर्दै जानुपर्छ। अब विशेषतः भन्दै गर्दाखेरि चाहिँ यो तपाईँले जब जब श्रद्धा आस्था गौरव राखेर सही ठाउँमा होइन, तपाईँले शील समाधि प्रज्ञाले सम्पन्न भएको ठाउँमा तपाईँले दान गर्नुहुन्छ नि त, होइन, त्यस्तै गरी शील पालन गर्नुहुन्छ नि त, त्यसरी गरी ध्यान भावना गर्नुहुन्छ नि त, त्यो बेलामा तपाईँहरूलाई देवताहरूले साधु साधु भनेर ल्याउँछ। म चाहिँ अब पालन गरेर तपाईँले लोभ द्वेष मोहलाई क्लेशलाई निर्मूल गर्ने त छँदैछ, देवताहरूले तपाईँलाई चाहिँ साधु अनुमोदन कहिले कहिले गर्छन् त, त्यो पनि तपाईँहरूले जानिराख्नुपर्छ, होइन? हामीले पनि साधु अनुमोदन गर्नुपर्छ, फेरि देवताहरूले मात्र गर्छन् भन्ने होइन। हामीले पनि कोही पनि व्यक्तिहरूले दान शील भावनादि कुशल कर्म, कसैले अब म दान गर्छु, म शील पालन गर्छु, म ध्यान भावना गर्छु मात्र तपाईँले भने तापनि त्यो व्यक्तिलाई तपाईँले साधु अनुमोदन गर्नुहोस्। ल, जुन तिमीले चाहिँ दान गर्ने श्रद्धा व्यक्त गर्यौ, शील पालन गर्ने श्रद्धा व्यक्त गर्यौ, भावना अभ्यास गर्ने तिमीले श्रद्धा व्यक्त गर्यौ, गरेको छैन तर गर्ने भनेर जुन सङ्कल्प लियो नि उसले मनमा, गर्छु भनेर अधिष्ठान गर्यो नि उसले, त्यति बेला पनि तपाईँले साधु अनुमोदन गरिदिनुपर्छ। कमसेकम तपाईँको चाहिँ म चाहिँ यो दानशील भावना, यो दानशील भावनादि कुशल कर्म गर्ने भनेको त युद्ध गर्नु समान हो नि त। तपाईँको सङ्ग्राम, सङ्ग्राम तपाईँको चाहिँ यो गर्नु समान हो नि त। यो दानशील भावनादि कुशल कर्म भनेको सानोतिनो कुरा होइन नि त। त्यस्तो महान कार्य गर्ने उसले सङ्कल्प गर्छ भने त्यो सङ्कल्पलाई पनि साधु अनुमोदन गर्नुपर्छ, तपाईँले पनि गरिदिनुपर्छ। तपाईँले पनि गरेको छैन तर गर्छु भन्छ भने पनि उसलाई साधु अनुमोदन। मान्छेहरूले दान गर्छु, शील पालन गर्छु, ध्यान भावना गर्छु, गर्छुसम्म पनि भन्न नसक्ने मान्छेहरू यो संसारमा कति हुन्छ उपासक उपासिकाहरू। तपाईँले लेखाजोखा गर्नुभएको होला, दान गर्छु, शील पालन गर्छु, ध्यान भावना गर्छु भन्न नसक्ने मान्छेहरू यहाँ चाहिँ कति तपाईँको चाहिँ अल्याएको हुन्छन्। त्यस्तो माहौलमा म दान गर्छु, शील पालन गर्छु, ध्यान भावना गर्छु भनेर सङ्कल्प लिने मान्छेहरूलाई पनि हामीले साधु अनुमोदन गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, होइन? अब किन चाहिँ साधु अनुमोदन गर्नुपर्छ त भन्दाखेरि दान गर्छु, शील पालन गर्छु, ध्यान भावना गर्छु भनेको मतलब नै हृदयमा भएको लोभ, द्वेष र मोह रूपी क्लेशलाई निर्मूल गर्छु भनेर सङ्कल्प लिएको हो नि त।
किन भन्दाखेरि दान गर्नुभयो भने तपाईँले लोभलाई निर्मूल गर्न सक्नुहुन्छ, शील पालन गर्नुभयो भने द्वेषलाई निर्मूल गर्न सक्नुहुन्छ, भावना अभ्यास गर्नुभयो भने तपाईँले चाहिँ मोहलाई तपाईँले चाहिँ निर्मूल गर्नु सक्नुहुन्छ, हैन? अब लोभ द्वेष मोह रूपी क्लेशले नै तपाईँलाई दूषित बनाउँछ, फोहोर बनाउँछ, दुर्गन्धित बनाउँछ, हैन? मनुष्यबाट पनि पशुत्वमा झार्छ, मानवबाट दानवमा झार्छ। जिउँदै तपाईँलाई चाहिँ मनुष्यलाई पनि पशुत्वमा झारिदिने, जिउँदै तपाईँलाई मानवबाट पशु दानवमा झारिदिने, मरेपछि त अपाय दुर्गतिमा पतन गरिदिने। त्यो लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्छु भनेर सङ्कल्प गर्नु पनि धेरै ठुलो कुरा हो कि। त्यति बेला पनि तपाईँले चाहिँ साधु साधु अनुमोदन गरिदिनुपर्छ, साधु अनुमोदन गर्नुपर्छ तपाईँले चाहिँ। किन भन्दाखेरि यस्तो कार्य गर्दै गर्दाखेरि तपाईँले देवताहरूले पनि, दिव्य स्रोत दिव्य चक्षु भएकाहरूले पनि तपाईँलाई चाहिँ ल पृथ्वी लोकमा फलाना मान्छेले दानशील भावनादि कुशल कर्म गरेर लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्ने सङ्कल्प गर्यो, ल साधु साधु भनेर देवताहरूले पनि साधु अनुमोदन गरिरहेको हुन्छ। साँच्चै भनेको तपाईँलाई ख्याल ख्याल होइन, फेरि ख्याल ख्याल गर्यो कि क्या हो भनेर ख्याल गर्ने समय छ त हामीसँग, होइन? तपाईँको चाहिँ त्यसरी देवताहरूले सम्म साधु अनुमोदन गर्छ। किन भन्दाखेरि लोभ द्वेष मोह रूपी क्लेशसँग चाहिँ सङ्ग्राम गर्ने, युद्ध गर्ने हिम्मत जगायो नि त उसले, युद्धको लागि तयारी भयो नि त ऊ मान्छे, होइन? युद्ध गर्नको लागि तयार भएको अवस्थामा पनि हामीले साधु अनुमोदन गर्नुपर्छ। कोसँग युद्ध गर्ने? फेरि मान्छेहरूसँग होइन, तपाईँको चाहिँ क्लेशहरूसँग युद्ध गर्नको लागि तयार भएको समयमा साधु अनुमोदन गर्नुपर्छ। तपाईँले पनि गर्नुपर्छ। किन भन्दाखेरि देवताहरूले त गर्छ। साँच्चै तपाईँले चाहिँ सच्चा दिलले है, अब स्वार्थ राखेर होइन, तपाईँले चाहिँ त्यो दानशील भावनादि कुशल कर्म गर्यो भने त कसले तपाईँलाई साधु अनुमोदन गर्ला? देवताहरूलाई त गर्दै गर्दैन, देवताहरूलाई थाहा हुन्छ। यताउताको मान्छेहरूलाई तपाईँले चाहिँ यो ढोला गरे पनि, छकाए पनि, छुल्याए पनि देवताहरूलाई त सक्दैन नि त। तपाईँको देवताहरू त दिव्य स्रोत दिव्य चक्षु भएको मान्छेहरूलाई अब देवताहरूलाई कसरी चुक्याउने, कसरी छक्याउने, होइन? त्यसैले मनमा श्रद्धा आस्था गौरव राखेर म चाहिँ दान गर्छु, शील पालन गर्छु, भावना गर्छु भन्छन् भने पनि देवताहरू तपाईँबाट प्रसन्न, खुसी, हर्षित भएर तपाईँलाई हात जोडेर देवताहरूले तपाईँलाई साधु अनुमोदन गर्छ। देवताहरू खुसी हुने भनेको त्यसरी हो। तपाईँले चाहिँ पानीले छर्केर, अक्षता छर्केर, टिका सिका लगाएर, फुलहरूले हानेर, मुखभरि के के खुवाएर, होइन, बलिहरू चढाएर, रगतहरू छर्केर, नाना थरीका चाहिँ बाजा बजाएर त्यो देवताहरू खुसी हुने हो र? उनीहरूलाई चाहिँदै चाहिँदैन त्यस्ता चिजहरू। उनीहरूलाई त मात्र चाहिने तपाईँले पुण्य गरोस् भन्ने चाहनुहुन्छ। किन भन्दाखेरि ती पुण्य भनेको त मनुष्यहरूले मात्र गर्न पाउँछ, अवसर छ नि त, होइन? अब त्यो पुण्य गर्दाखेरि उनीहरूले साधु अनुमोदन गर्न पाउँछ। तपाईँले त्यो गरेको पुण्यलाई अनुमोदन गरिदिँदाखेरि त उनीहरूलाई त डबल पुण्य लाग्छ नि त। तपाईँले पनि पुण्य अनुमोदन गर्छ, उसले पनि साधु अनुमोदन गर्छ। अनि ऊ देवताहरूलाई कति त्यस्ता मान्छे मनपर्छ। त्यसैले देवताहरूलाई चाहिने भनेको पुण्य हो। त्यसैले तपाईँले राम्रो काम गर्यो भने, कुशल कर्म धर्म तपाईँले सम्पादन गर्छु भनेर सङ्कल्प गर्दाखेरि पनि पुण्यको चाहिँ खाँचो परिरहेको, पुण्यको आकाङ्क्षी ती देवताहरूले के गर्छ? हात जोडेर तपाईँलाई साधु साधु साधु, हे मनुष्य, हे मनुवा, तिमीले चाहिँ पुण्य गर्ने सङ्कल्प लियौ, साधु साधु साधु, तिम्रो जय होस्। देवताहरूले तपाईँलाई जय होस् भनेर कामना गर्छ भने अनि त्यस्तो पुण्य कार्य हामीले गर्नुपर्छ। देवताहरूले त त्यस्तो जानेर गर्यो, तपाईँहरूले पनि गर्नुपर्छ। कसैले पुण्य गर्छ, धर्म गर्छ, कर्म गर्छ, दान शील भावनाले कुशल कर्म गर्ने सङ्कल्प मात्र गर्छन् भने पनि उसलाई साधु अनुमोदन पुण्य लाग्छ, पुण्य लाग्छ तपाईँको है। त्यति बेला पनि पुण्य लाग्छ, होइन?
अब त्यो भनेको युद्धमा जानको लागि रेडी भएको तयारी अवस्था हो त्यो। अब त्यो भनेको के हो त? क्लेशसँग युद्ध गर्ने, लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्नको निमित्त युद्धको तयारी गरेको भयो नि त, होइन र? त्यसपछि दोस्रो पल्ट पनि तपाईँले चाहिँ मान्छेहरूको चाहिँ तपाईँको देवताहरूले त्यसरी साधु अनुमोदन गर्दाखेरि अर्को बेला, अर्को समयमा कुन बेलामा तपाईँले चाहिँ तपाईँको साधु अनुमोदन गर्छ त भन्दाखेरि तपाईँले दान गर्दै गर्दाखेरि गरिहालेको थिएन पहिला, त्यति बेला पनि साधु अनुमोदन दिन्छ तपाईँलाई देवताहरूले। अब तपाईँलाई चाहिँ दान गरिरहँदाखेरिको समय, शील पालन गरिरहँदाखेरिको समय, ध्यान भावना गरिरहेको बेलाको समय, त्यो समय भनेको कस्तो समय त भन्दाखेरि हृदयभित्र रहेको लोभ द्वेष मोह रूपी क्लेशसँग युद्ध गरेर परास्त गरिरहेको, युद्ध गरेर उनीहरूलाई चाहिँ त्यो पराजित गरिरहेको समय, यानि कि क्लेश, लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गरिरहेको त्यो समय हो। दान गरिरहेको, शील पालन गरिरहेको, ध्यान भावना गरिरहेको समय भनेको चाहिँ लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गरिरहेको समय हो त्यो, होइन र? भनेपछि युद्ध गरिरहेको समयमा अब तपाईँले विजय प्राप्त गर्नुपर्छ, युद्ध त गर्नु पर्यो होइन, क्लेशहरूसँग घनघोर सङ्ग्राम गरिरहेको समयमा पनि देवताहरूले तपाईँलाई चाहिँ साधु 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 साधु, मनुष्य भएर जन्मेर, सकल प्राणी भएर जन्मेर जसलाई पराजित गर्नु थियो तिमीले, जसलाई निर्मूल गर्नु थियो, त्यही काम तिमीले गरिरहेका छौ, तिमीलाई धेरै धेरै साधुवाद। देवताहरूले साधु अनुमोदन गर्छ भने तपाईँ पनि गर्नुहोस्। कसैले दान गरिरहेको देख्दाखेरि, सुन्दाखेरि साधु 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 साधु, धेरै राम्रो काम गर्यो, धेरै राम्रो काम गर्यो, मनुष्य भएर जन्मेर गर्नै पर्ने अनिवार्य काम गर्यो, होइन? जसले मनुष्य जीवनलाई शुद्ध गर्नको निमित्त लोभ द्वेष मोहलाई हटाउने कर्म गर्यो, साधु साधु साधु। देवताहरूले पनि गर्छ, तपाईँले गर्नु पर्दैन। त्यसैले देवताहरू तपाईँबाट खुसी हुने भनेको त तपाईँले लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गरिरहँदाखेरि खुसी हुने हो। उनीहरू मुदित भाव राखेर तपाईँलाई साधु अनुमोदन गर्छ। हे फलाना मान्छेले दान गर्यो, हे फलाना मान्छेले शीलपालन गर्यो, हे फलाना मान्छेले भावना गरिरहेको छ, ल साधु अनुमोदन गर्यो भने देवताहरू दिव्य, त्यो दिव्य स्रोत, दिव्य चक्षु होइन, त्यस्ता चाहिँ शक्तिमान देवताहरू, सम्यक देवताहरूले तपाईँलाई साधु हुन ल्याउँछ। देवलोकमा बसेर भए पनि साधु अनुमोदन गर्छ, तपाईँलाई साधु अनुमोदन गरिरहेको हुन्छ देवताहरूले। अहिले तपाईँ धर्मदेशना सुनिरहनु भएको छ नि, सच्चा दिलले तपाईँले धर्मदेशना सुनिरहनु भएको छ भने पनि देवताहरूले तपाईँलाई साधु अनुमोदन गर्छ। ए फल्ना मान्छेले देशना सुनिरहेको छ होइन, दानशील भावनादि कुशल कर्म गर्ने श्रद्धा उत्पन्न गर्नको निमित्त उसले चाहिँ जुन कर्म गरिरहेको छ त्यो कर्मप्रति म साधु अनुमोदन गर्छु भनेर देवताहरूले साधु अनुमोदन गर्छ। अब देशना सुनिसकेपछि न दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, तपाईँमा श्रद्धाको बिउ चाहिँ उम्रिन्छ नि त, होइन र? त्यसैले चाहिँ यो पनि कुशल कर्म हो नि त, पुण्य कर्म हो नि त, तपाईँलाई साधु अनुमोदन गर्छ देवताहरूले। ए अब भन्तेलाई त कति साधु अनुमोदन गरेर होला होला नि, अब देशना गर्ने मान्छेलाई पनि गरिहाल्छ, देशना सुन्ने मान्छेलाई गरे जस्तो हो, देशना गर्ने मान्छेलाई त गरिहाल्छ। देवताहरू खुसी हुन्छन् नि, त्यस्ता मान्छेलाई देवताहरूले रक्षा गर्छ। तपाईँको कहाँ यो दुनियाँ बारबार गरेर देवताहरू खुसी हुन्छ र? कस्ता यो चाहिँ पटमूर्खहरू रहेछ यिनीहरू त, के के गर्छ गर्छ। यो मनुष्यहरू भनेको त कस्तो कस्तो सोच विचार राखेर चाहिँ यापन जीवन यापन गर्दो रहेछ है भनेर उनीहरू छक्क परेर बस्यो होला कोही कोही त, होइन? तर चाहिँ पुण्य गरेको मान्छेहरूप्रति चाहिँ देवताहरू पनि खुसी हुन्छ। उनीहरूले त्यो बेलामा पनि तपाईँलाई साधु अनुमोदन गर्छन्। किन? क्लेशलाई प्रणाह गरिरहेको समय, निर्मूल गरिरहेको समय, निरोध गरिरहेको समयमा पनि देवताहरू खुसी हुन्छ। देवताहरूले तपाईँलाई साधु अनुमोदन गर्छ। ल कतिचोटि भयो? दुईचोटि भयो। देवताहरूले पनि साधु अनुमोदन गर्ने भनेपछि तपाईँले गर्नु परेन, गर्नुहोस्, तपाईँ पनि साधु अनुमोदन गर्नुहोस्। कसैले दानशील भावना आदि कुशल कर्मलाई गरिरहेको समयमा पनि तपाईँले चाहिँ गर्नुहोस्, होइन? क्लेशलाई त निर्मूल गरिरहेको समय भयो नि त, होइन?
त्यसपछि तपाईँको चाहिँ अब दानशील भावनादि कुशल कर्म गर्दै गयो भने अब क्लेश निर्मूल हुँदै गइसकेपछि तपाईँले चाहिँ बुद्ध शिक्षामा त मार्ग फल निर्वाण भन्ने छ, नवलोकोत्तर धर्म भन्ने छ। अब क्लेशहरू निर्मूल हुँदै गयो भने तपाईँले मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने हो, यानि कि पृथक जन्मबाट आर्य जन्म पुग्ने हो तपाईँ। भनेपछि दानशील भावनादि कुशल कर्मलाई गरिसकेपछि जब तपाईँले मार्गफल निर्वाण धर्म साक्षात्कार गर्छ नि, ओहो देवताहरूले फेरि साधु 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 अनुमोदन गर्छ। जुन कार्य देवताहरूले गर्न सक्दैन तपाईँले गरिरहनु भएको छ। देवताहरूले पनि दानशील भावनादि कुशल कर्म गर्न नपाएर उनीहरूले पनि तपाईँको मार्गफल निर्वाण धर्म प्राप्त गर्न उनीहरूलाई त कठिन छ नि त। कहिलेकाहीँ यो लोकमा बुद्धहरू प्रादुर्भाव भएको खण्डमा भगवान् बुद्धहरू देवलोकमै गएर तपाईँको चाहिँ देशना गर्दाखेरि धेरै देवताहरूको उपकार हुन्छ होइन र? अब धरतीमा त कहिलेकाहीँ मात्रै देवताहरूको चाहिँ भगवान् बुद्धको समयमा होइन देवताहरू आउँछन्, तर सबै देवताहरूले खासै त्यस्तो चाहिँ मार्गफल निर्वाण धर्म नै साक्षात्कार गर्छन् भन्ने अति कठिन छ उनीहरूको लागि होइन। उनीहरू चाहिँ तपाईँको सुखशैलमा तपाईँको चाहिँ लिप्त भएर जीवनयापन गर्ने त्यो अवस्थामा पुगिसकेको हुनाले उनीहरूले धर्मलाई अवबोध गरिलिनको लागि, यानि कि धर्मलाई अवबोध भन्दाखेरि पनि मार्गफल निर्वाणमा पुग्नको लागि उनीहरूलाई त कठिन छ नि त। त्यो गर्न नसकिने काम तपाईँले मनुष्य लोकमा तपाईँले दानशील भावनादि कुशल कर्म गरेर मार्गफल प्राप्त गर्नुभयो भने त देवताहरूले हात जोडेर शिर निहुराएर तपाईँलाई साधु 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 मार्गफल निर्वाण धर्म साक्षात्कार गरेन, सांसारिक दुःखबाट मुक्त भएर जाने तपाईँको चाहिँ अब मार्ग प्रशस्त भयो नि। कमसेकम श्रोतापन्न मात्र भए पनि त्यो देवताहरूले तपाईँलाई कति साधु दिन्छ तपाईँको चाहिँ। सकृदागामी भयो भने त छ नै, अनागामी भयो भने त छ नै, अरहन्त भयो भने त छ नै, अब सक्यो नि त होइन। त्योभन्दा माथि अब तपाईँलाई साधु अनुमति दिनु पर्दै परेन है, सबै पाइसक्यो। तपाईँले पनि कसैले चाहिँ त्यसरी ध्यान भावना गरेर मार्गफल निर्वाण धर्म साक्षात्कार गर्छन् भने पनि साधु अनुमोदन गर्नुपर्छ। अब के गर्ने, मान्छेहरू तपाईँसँग त्यो ज्ञान छैन होला। अब मार्गफल प्राप्त गरेका जस्ता व्यक्तिहरू पनि तपाईँले देख्नुभयो होला, देख्न सुन्नुभयो होला, अब अनुमान पनि गर्नु पर्ला होइन। अब मार्गफल नै हो भनेर निर्कोल निकाल्न त अब तपाईँ पनि मार्गफलमा पुग्नुपर्ने भयो होइन। अब यो फल्ना व्यक्ति यस्तो उस्तो भन्नको लागि त भगवान् बुद्धले मात्रै भन्छ त्यो। अहिले हामीले गर्ने भनेको त अनुमान जस्तै हो। भगवान् बुद्धले दिनुभएको शिक्षाको आधारमा ए फल्ना व्यक्ति मार्गफलमा प्रतिष्ठित भयो भने यो यो गुण चाहिन्छ भनेर हामीले गुणलाई तौलिने त हो नि होइन। साधु अनुमोदन गर्नुपर्छ क्या तपाईँको, साधु अनुमोदन गर्नुपर्छ। देवताहरूले गर्छ, हामीले किन नगर्ने होइन। खुसी हुनुपर्छ, कुशल कर्ममा खुसी हुन जानियो भने तपाईँको मन सफा हुन्छ, तपाईँले पुण्य कमाउन सकिन्छ। त्यसैले देवताहरू पनि मान्छेहरूदेखि मुदित भावमा बस्छन्। कहिले त भन्दाखेरि जो मान्छेले यो लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्ने सङ्कल्प लिन्छ, त्यस्ता व्यक्ति देखेर पनि देवताहरू खुसी हुन्छ। अरूबाट खुसी हुँदैन तपाईँको चाहिँ। अनि तपाईँले चाहिँ लोभ द्वेष मोह रूपी क्लेशलाई सङ्कल्प गरे जस्तै तपाईँले निर्मूल निरोध गर्दै गरेको समयमा पनि ओहो फल्ना मान्छेले त सङ्कल्प गरे अनुसार त्यस्तै कर्म गर्दैछ, आहा भने जस्तो काम गर्यो यसले भनेर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ खुसी हुन्छ देवता। साधु अनुमोदन गरेर ल्याउँछ भने अब त्यो काम फट्टे गरेपछि लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गरेर पठाइसकेपछि फट्टे भयो, काम सक्यो होइन। त्यो अवस्थामा पनि देवताहरू ल यो मान्छेले त आफूले सङ्कल्प गरे जस्तो कर्म गरेर त्यो कर्मलाई फत्ते गर्यो, यो मान्छे धन्य, यो मान्छे धन्य भनेर देवताहरूले हात जोडेर तपाईँलाई साधु अनुमोदन गर्छ। बाबा होइन, हामी चाहिँ उल्टो देवताहरूलाई हात जोड्न सकिरहेको छ। देवताहरूलाई के तालको मान्छे होला, मलाई हात जोडेर के गर्ने, हैन। देवताहरूलाई तपाईले चाहिँ हात मात्र जोडेर के गर्ने? अब तपाईले केही नगरिकन बस्ने हो भने त ती देवताहरूको भरमा पनि पर्नु पर्ला, हैन। हैन, तपाईले मनुष्यहरूको सामर्थ्यलाई निकाल्ने हो भने त देवताहरूलाई सम्म खुसी बनाउन सकिन्छ। तपाईले देवताहरूको पनि रक्षा प्राप्त हुन्छ तपाईलाई। तपाई शुद्ध परिशुद्ध हुने मार्गमा मात्र हिँड्नु, सम्यक देवताहरू थुप्रै छ। अब यो अन्य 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 मारा देवताहरूको कुरै गर्नु नगरौँ, हैन। त्यसैले सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि यो लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्ने वास्तविक मार्ग भनेको सतिपट्ठान विपश्यना भावना हो। वास्तविक मार्ग भनेको सतिपट्ठान विपश्यना भावना हो, हैन। त्यसैले देवताहरू भनेको तपाईले म पनि अब सतिपट्ठान विपश्यना ध्यान भावना गर्छु भनेर तपाईले मनमा त्यो भाव मात्र राख्दाखेरि पनि, त्यो संकल्प मात्र लिँदाखेरि पनि, ए देवताहरू त कति खुसी हुन्छ ओ फल्ना मान्छेले त बाबा सम्यक मार्गमा हिँड्ने संकल्प लियो, यानि कि विपश्यना भावना गर्छु भनेर संकल्प लियो, ए साधु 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 भनेर देवताहरूले त्यहाँ ध्यान बस्ने मान्छेलाई कति साधु गर्छन् तपाईँ। किन भन्दाखेरि ध्यान भावना नै एउटै विकल्प हो नि, एउटै मार्ग हो नि त। तपाईँको चाहिँ मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने एउटै मार्ग हो नि त। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धि, सकल प्राणी मात्रहरूको विशुद्धिको लागि एकायनो एउटै मात्र मार्ग, एकायनो अयं भिक्खवे मग्गो, हैन, एउटै मात्र बाटो, एउटै मात्र मार्ग भनेर जुन भगवान बुद्धले सतिपट्ठान सूत्रमा देशना गर्नुभएको छ। अब त्यस्तो हो निर्वाण पुग्ने एउटै बाटोलाई उसले अभ्यास गर्छु भन्यो, अभ्यास गर्ने उसले संकल्प लियो, चाजो बाजो मिलाउँदैछ। अब उसले अब कुन दिन कुन समय कुन ठाउँमा, हैन, अब कसरी तपाईँको चाहिँ उसले चाहिँ अब चाजो बाजो मिलायो, अब म चाहिँ अब ध्यान बस्छु, अब सतिपट्ठान विपश्यना भावना गर्छु अब भनेर उसले चाहिँ चाजो बाजो मिलाइरहँदाखेरि, संकल्प लिइरहँदाखेरि, व्यवस्थाहरू व्यवस्थित गर्दै गर्दाखेरि पनि देवताहरूले तपाईँलाई चाहिँ के गर्छ? साधु अनुमोदन गर्छ। हेर्नुहोस् है, अब हामीलाई पनि साधु अनुमोदन गर्छ गर्दैन देवताहरूले? अब हामी चाहिँ ध्यान भावना गर्नको लागि, गराउनको निमित्त ध्यान केन्द्र निर्माण गरिरहेका छौँ हामीले। देवताहरू त कति खुसी कति खुसी, ल है यी व्यक्तिहरूले चाहिँ अब सतिपट्ठान विपश्यना भावना ध्यान भावनाको लागि चाजो बाजो मिलाउँदैछ। उनीहरूले संकल्प लियो, ध्यान केन्द्र बनायो, ध्यान केन्द्रमा ध्यान राख्ने संकल्प गर्यो, योजना बनायो, तौर तरिकाहरू मिलाउँदैछ। ओ यो व्यक्तिहरूले चाहिँ असाध्यै पुण्य गर्ने भयो, पुण्य गराउने भयो। यी व्यक्तिहरू सत्पुरुषहरू हुन्, मङ्गलकारी कल्याणकारी व्यक्तिहरू हुन्, परोपकारी उपकारी व्यक्तिहरू हुन्। साधु साधु भनेर देवताहरूले साधु गर्छ भने अब हामीलाई त गरिहाल्छ। अब किन भन्दाखेरि ध्यान केन्द्र निर्माणको लागि अब भगवान् त्यो सम्यक देवताहरूको त्यो एउटा नियम नीति नै छ त्यस्तो। साधु अनुमोदन, उनीहरू खुसी हुन्छ, उनीहरूले चाहिँ कामना गर्छ, ओ फल्ना व्यक्तिहरूको यो कार्य सफल होस्। किन भन्दाखेरि धरतीमा जति पुण्य गर्ने पुण्यवान व्यक्तिहरूको प्रादुर्भाव हुन्छ त्यति नै देवताहरूलाई पुण्य प्राप्त हुन्छ नि त। उनीहरू खुसी हुन्छ, उनीहरू सुखी भएर जीवनयापन गर्न पाउँछ नि त। त्यही भएर धरतीमा पुण्य गर्ने मान्छेहरू भयो भने पुण्यवानहरूलाई चाहिँ देवताहरूले साधु अनुमोदन गर्छ, रक्षा गर्छ, खुसी हुन्छ, प्रसन्न हुन्छ तपाईँको। अनि हामीलाई साधु अनुमोदन गर्दैन। अब ध्यान केन्द्र निर्माण भइरहेको छ, त्यसमा दान गर्ने हाम्रा दानी दाताहरूलाई हैन, मनकारी दानी दाताहरूलाई यो व्यक्तिले चाहिँ दान गर्यो है ध्यान केन्द्र निर्माणको लागि, ध्यान भावना अभ्यासको लागि, ध्यान भावना अभ्यास गराउनको लागि, चाजो बाजो योजना तौर तौर मिलाउनको लागि चाहिँ यसले दान गर्यो, साधु साधु, तपाईँलाई पनि साधु साधु, दानी दाताहरूलाई पनि साधु साधु गर्छ। त्यस्तो हैन। त्यो जस्तो पूजा सत्कार देवताहरूको अर्को हुँदैन उपासक उपासिकाहरू, तपाईँको यो कुरा बुझ्नुहोस् तपाईँ, हैन। अनि त्यसपछि तपाईँको चाहिँ ध्यान भावना गर्नुको लागि सङ्कल्प, चाजो बाजो, योजना, तौर तरिका मिलाउँदै गर्दाखेरि पनि तपाईँको चाहिँ देवताहरूले साधु अनुमोदन गर्छ।
त्यसपछि दोस्रो साधु अनुमोदन भनेर चाहिँ दोस्रो बार साधु अनुमोदन कहिले गर्छ भन्दाखेरि आफूले सङ्कल्प लिएको जस्तै तौर तरिका मिलाएको जस्तै जब तपाईँ ध्यान भावनामा लीन भएर हैन क्लेशहरूसँग युद्ध गरिरहेको हुन्छ नि, ध्यान भावना भनेको त सङ्ग्राम हो नि त। उपासक उपासिका कहाँ सजिलो छ, आँखा चिम्लिँदैमा ध्यान हुन्छ हैन, पलेटी कस्दैमा ध्यान हुन्छ, हुँदैन नि। तपाईँको भित्र तपाईँको यो शरीर यो मनभित्र नाम रूपभित्र तपाईँले चाहिँ जे जति चिजहरूलाई यथार्थ भूतमा दर्शन गर्नुपर्ने, बोध गर्नुपर्ने विषयलाई बोध हुने गरी तपाईँले चाहिँ साधना अभ्यास गर्ने, हरेक चिजलाई आएका गएका हरेक विषयमाथि चाहिँ स्मृतिवान जागृत भएर बसिरहनु भयो भने सत्य तथ्य यथार्थ परमार्थको बोध हुन्छ नि त ध्यान बस्दाखेरि। हो, त्यो साधना गरिरहेको समयमा पनि फलाना व्यक्तिले चाहिँ साधना गर्यो, ल लोभ द्वेष मोहरूपी क्लेशलाई उसले जान्ने भयो, बुझ्ने भयो। तपाईँले लोभ द्वेष मोहरूपी क्लेशलाई सही रूपमा जान्नुभयो भने तपाईँले लोभ द्वेष मोहलाई कहिले पनि पालेर जिउँदैन, तपाईँ फालेर जिउँछ। तपाईँको घरमा तपाईँको चाहिँ ल तपाईँको चाहिँ फोहोरहरू हुन्छ नि त घरमा, त्यो फोहोरले चाहिँ दुर्गन्ध फैलाउँछ, रोग फैलाउँछ, फोहोरले तपाईँलाई चाहिँ अशुद्ध बनाउँछ भनेर तपाईँले थाहा पाइसकेपछि तपाईँले त्यो फोहोरलाई चाहिँ घरमा चाहिँ तपाईँको पालेर राख्छ कि फाल्छ कि पाल्छ? ल भन्नुहोस् त। अवश्य पनि फाल्छ। किन? तपाईँले त्यो फोहोरको नकारात्मक प्रभाव तपाईँले थाहा पाउनु भइसकेपछि त्यसलाई तपाईँले पालेर राख्दैन क्या, त्यसलाई त फालिहाल्छ तपाईँ। अब लोभ द्वेष मोहरूपी क्लेशको पनि यथार्थ स्वभाव के हो भन्ने कुरा तपाईँले अहिले त अँ भनेको जस्तो मात्रै हुन्छ, तर ध्यान बस्दाखेरि त्यो लोभले हामीलाई कतिको चाहिँ हानि गर्छ, द्वेषले हामीलाई कतिको हानि गरिरहेको छ, मोहले हामीलाई कतिको चाहिँ हानि गरिरहेको छ भन्ने कुरा ठ्याक्कै देखेपछि त अनि यो लोभ द्वेष मोहले पालेर जिउँदैन, त्यो फालेर जिउनुपर्छ भनेर अनि ध्यान साधना गर्छ, ए युद्ध गर्छ, यसलाई त पराजित गर्नु पर्यो, परास्त गर्नु पर्यो, यसले मेरो जीवनलाई नारकीय बनायो होइन, यो सांसारिक दुःखको सागरमा घुमाइको घुमाइको घुमाई म भने सुखको आशा गरेर घुमेको घुमै फेरि यसले पो गरेको रहेछ, यसलाई निर्मूल गर्नुपर्छ भनेर चाहिँ अब निर्मूल गर्नतिर ऊ सङ्ग्राम गर्छन् भने त्यति बेला पनि औँ सही काम गर्यो यो व्यक्तिले ल भनेर देवताले पनि तपाईँलाई हात जोडेर तपाईँलाई चाहिँ ध्यान बस्ने मान्छेहरूलाई साधु साधु भनेर तपाईँप्रति खुसी भएर मुदित भाव राखेर तपाईँलाई रक्षा गर्छ तपाईँको देवताहरूले। तपाईँ ध्यान भावना बसिरहेको समयमा देवताहरूले पनि तपाईँलाई रक्षा गर्छ, ल साधु अनुमोदन गर्छ, तपाईँलाई खुसी हुन्छन् उनीहरू, प्रीति उत्पन्न गरेर आहा यो मान्छेले साँच्चैकै राम्रो काम गर्यो, साँच्चैकै राम्रो गर्यो, धन्य धन्य यो मान्छे धन्य। देवताहरूले भन्छ भने तपाईँको मनुष्यहरूले त के कुरो, अब हामी त त्यो जानेको मान्छेले त भन्नुपर्छ, तपाईँलाई पनि साधु अनुमोदन गर्नुपर्छ होइन। अनि त्यसपछि पनि देवताहरूले चाहिँ कहिले तपाईँलाई साधु अनुमोदन गर्छ त भन्दाखेरि जब तपाईँले लोभ द्वेष मोह रूपी क्लेशलाई प्रणाह गरेर मार्ग फल निर्वाण धर्मलाई तपाईँले प्राप्त गर्नुहुन्छ नि त, तपाईँ आर्यजन हुन्छ नि त, तपाईँ श्रोतापन्न भए, तपाईँ सकृदागामी भए, तपाईँ अनागामी भए, तपाईँ अरहन्त भन्नुभयो भने देवताहरूले त बाबा घनघोरले साधु अनुमोदन गर्छ, साधु साधु साधु, ल फल्ना व्यक्तिले जित्यो, फल्ना व्यक्तिले जित्यो, जसलाई परास्त गर्नुपर्ने काम परास्त गर्यो, जे काम सकाउनको निमित्त यो संसारमा बार बार जन्म लियो त्यो काम फट्टे गर्यो, ल फल्ना व्यक्ति धन्य भनेर तपाईँलाई मार्गफलमा प्रतिष्ठित भयो भने देवताले तपाईँलाई रक्षा गर्छ, तपाईँलाई साधु अनुमोदन गर्छ, तपाईँलाई सेवा पनि गर्न आउँछ अब त देवताहरूले। किन भन्दाखेरि उनीहरूले गर्नु नसकेको काम देवताहरूले गर्नु सक्दैन नि तपाईँको। न उनीहरूलाई दान गर्ने अवसर छ, न शील पालन गर्ने अवसर छ, न ध्यान भावना गर्ने अवसर छ, न तपाईँ मार्गफलमा प्रतिष्ठित हुने अवसर उनीहरूलाई छ। अब भगवान् यो लोकमा प्रादुर्भाव भएको बेलामा भगवान्को शरणमा गएर कति देवताहरूले चाहिँ मार्गफल पनि प्राप्त गरे होइन, अरहन्ते भएर गयो भनिन्छ। तपाईँको चाहिँ अभिधर्म देशना गर्दाखेरि 80 कोटी देवताहरू अरहन्त भएर त्यो एउटा अवसर आएको हो कि। अब अहिले हामी भन्तेहरू उडेर जान सक्दैन देवताहरूलाई देशना गर्न, अब देवताहरू यहाँ आउँदैन, आएको भए त देशना गरेर पठाइन्थे।
ल देवता के तालले चाहिँ देवलोकमा सुखभोग गरिरहेको, ल यो ध्यान भावना गर भनेर त म त देवतालाई अगाडि राखेर तपाईँको चाहिँ ध्यान भावना गराउँथेँ नि त। अमनुष्यहरू आएको भए पनि ध्यान भावना गर्ने भनेको कोही आउँदै आउँदैन, न अमनुष्यहरू आए न देवताहरू आए, अब मान्छेहरू मात्रै अलिअलि आए, उनीहरूलाई त राखिरहेको छु होइन। तपाईँहरूले पनि त घरमा बसेर भन्तेले भने जस्तो गरेर ध्यान भावना गर्नु भइरहेको होला, त्यसको लागि त धेरै धेरै साधुवाद नै छ है। अब भन्तेले मात्र साधुवाद दिँदैन भने तपाईँ देवताहरूले पनि साधुवाद गर्छ, ब्रह्माहरूले, देवताहरूले, जो सम्यक देवता ब्रह्माहरू छन् उहाँहरूले त गर्छ तपाईँले। किन भन्दाखेरि त्यो त के हो त भने युद्ध गर्नु अगाडि पनि तपाईँलाई साधुवाद प्राप्त हुन्छ, युद्ध गरिरहँदाखेरि पनि तपाईँलाई साधुवाद प्राप्त हुन्छ, र युद्ध जितिसकेपछि पनि तपाईँलाई चाहिँ साधु प्राप्त हुन्छ। अनि यो यस्तो युद्ध हो, तपाईँले साँच्चैकै भगवान् बुद्धको शिक्षा अनुसार तपाईँले यो शील समाधि प्रज्ञामा प्रतिष्ठित भएर शील समाधि प्रज्ञाको मार्गमा हिँडेर तपाईँले भावना साधना ध्यान भावना गर्न थाल्यो भने तपाईँको जित सुनिश्चित हैन। यस्तो एउटा यो साधना हो विपश्यना भावना भनेको तपाईँको जीवन तपाईँको सफल हुने साधना हो। यो क्लेशहरूलाई चाहिँ निर्मूल गर्न सक्ने साधना हो नि त। त्यसैले संसारमा तपाईँले चाहिँ यो बाहिरी जित हारको खेलमा नलाग्नुहोस्। यही भित्र तपाईँको चाहिँ लोभ द्वेष मोह रूपी क्लेशहरूलाई परास्त गर्नेतिर मात्रै लाग्नुहोस्। बाहिर त हार जित त यो संसारको नियम हो होइन। संसारमा त यो स्वभाव हो, संसारिक स्वभाव भनेको छुट्टै हुन्छ, लौकिक क्या लोकाचार होइन, लोकधर्महरू होइन। यो संसारमा जन्म लिएपछि त्यस्ता कुराहरू त भइरहन्छ होइन। त जति जिते पनि जति हारे पनि त्यस्तै हो त्यो यो लोकमा त। तर क्लेशलाई जितिसकेपछि त सक्यो नि त, सक्यो नि त होइन। संसारमा छ नि त तपाईँको नम्बर वान, विश्वको नम्बर वान भने पनि फेरि अर्को समयमा नम्बर वान बनिसकेका मान्छेलाई पनि हराउने मान्छे आउँछ। तर हामीले चाहिँ क्लेशलाई जितेर हामी नम्बर वान भइसकेपछि अब कहिले पनि पराजय हुनु परेन, त्यस्तो हुन्छ तपाईँ। अब बाहिरी विजय भनेको त सदा टिकिरहने विजय पनि होइन त्यो होइन। तर भित्री विजय भनेको त तपाईँ जित्नुभयो भने त त्यो पनि कहिले पराजित हुनु पर्दैन। अब मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरू कहिले पनि अब पराजित हुनु परेन त होइन। त्यसैले चाहिँ यो अवस्थामा पनि साधु अनुमोदन गर्छन्। ल हेर्नुहोस् त, अब हामी चाहिँ ध्यान शिविर सञ्चालन गर्दाखेरि हामीले ध्यान केन्द्रमा ध्यान शिविर सञ्चालन गर्दाखेरि देवताहरूले कति साधु, अहिले पनि देवताहरूले कति साधु मन गरेर होला होइन। ल ध्यान केन्द्र निर्माण हुँदैछ, ध्यान केन्द्रमा सहयोग गर्ने दाताहरूलाई साधुवाद होइन। अब ध्यान बस्न आउँछ नि त पछि योगी बनेर, साधक साधिका बनेर ध्यान बस्न आउँछ नि त होइन। त्यो बेलामा पनि उनीहरूलाई कति साधु गर्छ। अब कतिले त ध्यान भावना गरेर तपाईँको चाहिँ मार्गफल पनि निर्वाण पनि प्राप्त गर्न सक्छ। त्यस्तोमा पुग्यो भने त बाबा सेवै गर्न आउँछ तपाईँलाई देवताहरूले, साधु अनुमोदन गर्दै तपाईँलाई सेवा नै गर्न आउँछ होइन। सारीपुत्र भन्थे हेर्नुहोस् त, परिनिर्वाण हुने समय आउँदाखेरि देवताहरू आएन सेवा गर्न, मलाई सेवा गर्ने मौका दिनुहोस् भनेर भयो। देवताहरू दुःख नगर होइन। ब्रह्माहरू आए, भगवान् ए भन्थे हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुहोस्, खुट्टा मिद्यौँला होइन, के के गर्नु पर्ला तपाईँको सेवामा हाजिर छु, सेवा गर्ने मौका, दुःख नगर है देवताहरू ब्रह्माहरू। समय त धेरै छैन त, अब भोलि बिहान हुने बित्तिकै त अब केही समयपछि त मेरो त आयु पनि सकिन्छ होइन, मैले लिएर आएको आयु संस्कार नै यति नै हो भनेर चाहिँ अब देवताहरूलाई पनि सम्झाइ सम्झाइ फर्काएको नि त होइन। अब त्यो कुरा त उसको चाहिँ सारी ब्राह्मणी आफ्नो आमाले त प्रत्यक्ष देखेको हो नि त। जो सारी ब्राह्मणी आमाले त जिन्दगीभर ब्रह्माको पूजा गर्थ्यो, ब्रह्माले सृष्टि गरेको, ब्रह्माले पालन गरेको भनेर ब्रह्माको पुजारी, ब्रह्माको भक्त होइन भएको मान्छेले जिन्दगीभर कहिले ब्रह्मा देखेन। तर चाहिँ घरमा आफ्नो छोराले ब्रह्माले पनि सेवा गर्छु भनेर आएको देख्दाखेरि त छक्क परेन त। ए ब्रह्मा भनेको यस्तो पो रहेछ, जोजोल्यमान शरीर नै तेज भएको, रातिको प्रहरमा आएको होइन, तपाईँको घर नै जोजल्यमान। त्यो जोजल्यमान भएकोले नै निन्द्रै लागेन त्यो उसको आमालाई।
के भएको छ पापा? न ढोका खोलेको छ न झ्याल खोलेको छ, कहाँबाट आयो, कसरी गयो यिनीहरू? देवताहरू त त्यसरी आउँछ नि त, तपाईँको आकाश मार्गबाट आउँछ नि त। अब यसो भन्दै गर्दाखेरि अब कसैलाई हो र भन्ने पनि होलान् होइन, अब होला कि होइन। अब तपाईँले चाहिँ अब त्यो तपाईँलाई आकाश मार्ग पनि उड्नु पनि परेको छैन, आकाश मार्ग पनि हिँड्नु पनि परेको छैन। अहिले तपाईँ खुरुक्क न यो चाहिँ शील समाधि प्रज्ञाको अभ्यास गरेर लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्नु त्यही सबभन्दा ठुलो काम हो। आकाशमा उडेर पनि ठुलो बन्दैन नि, देवताहरू बन्यो त होइन र। त्यसैले आकाशमा उड्दैमा विभिन्न चाहिँ रिद्धि सिद्धि देखाउँदैमा मात्र ठुलो हुने होइन। तपाईँको सबभन्दा ठुलो काम भनेको भगवान् बुद्धले के भन्नुभएको छ, लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्नु सबभन्दा श्रेष्ठ काम हो, यो चाहिँ कर्म हो, यो चाहिँ यसलाई हामीले महत्त्व दिनुपर्छ भनेर भगवान् बुद्धले भिक्षुहरूलाई रिद्धि सिद्धि देखाउन पाइँदैन। निर्वाण जाने बाटो अर्कै, यो चाहिँ लोकमा प्राप्ति लौकिक प्राप्तिको बाटो अर्कै, लाभ सत्कार पाउने बाटो अर्कै। यो रिद्धि सिद्धि देखायो भने त मान्छेहरू लाभ सत्कार पाउँछ नि त। मान्छेहरू अब अहिले नै भन्टे ल, अब भन्टे लाग्यो, अहिले त्यत्रो देशना गरिरहेको छु, धर्मका कुराहरू सुनेर पाइरहेको छ होइन। एकजना मान्छे तपाईँ आकाशमा उड्यो भने तपाईँलाई भन्तेको देशना सेसना छोडेर पनि भागेर त्यहाँ दौडेर त्यहाँ हेर्न जान्छ। अब त्यो मान्छे आकाशमा उडेको भए पनि त्यो उडेर के भयो त? तपाईँको क्लेश निर्मूल भएको छैन होइन, तपाईँलाई शान्ति मिलेको छैन, तपाईँलाई मार्ग मिलेको छैन, सत्य मिलेको छैन। त्यो आकाशमा उडेर तपाईँलाई के फाइदा भयो? अनि आकाशमा उडेको भनेर उसलाई हात जोडेर तपाईँ बसेर के तपाईँ आकाशमा उड्न सकेको होइन, न उसले के गर्न सक्छ? देशना सेसना नै छखिला भागेर त्यतैतिर जान्छ। तपाईँको चमत्कारले त त्यस्तो लाभ सत्कारको बाटो हो नि त त्यो। त्यस्ता बाटोमा हिँडुन्जेल तपाईँ निर्वाणमा पुग्दैन। त्यसैले भगवान् बुद्धले भिक्षुहरूलाई चाहिँ यो रिद्धि सिद्धि प्रदर्शन नगर्नु भनेर चाहिँ नियमै बनाउनु भएको छ। यस्ता बाटोमा नलाग, यस्तो बाटोमा रिद्धि सिद्धिको बाटोमा लागेर मान्छेहरूले निर्वाण चाहिँ छखिला गर्छ। तपाईँको चाहिँ उसको चाहिँ जीवनमा छखिला, निर्वाणै छखिला त। त्यसैले चाहिँ हामी चाहिँ निर्वाणको बाटोमा हिँड्नुपर्छ। लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्ने मार्ग होइन। अब यो लोभ द्वेष मोह रूपी क्लेश निर्मूल गर्ने सतिपट्ठान विपश्यना भावना भनेको कम्ता ठुलो रिद्धि सिद्धि हो र त्यो। तपाईँको आकाशमा उडेको त्यो रिद्धि सिद्धि प्राप्तले पनि तपाईँको लोभ द्वेष मोह रूपी क्लेशलाई हटाउन सक्ने क्षमता हुँदैन। तर सतिपट्ठान विपश्यना भावनाले लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्ने क्षमता हुन्छ। कम्ता ठुलो रिद्धि सिद्धि होइन त त्यो पनि। अब हामीले त आकाशमा उड्ने मात्र रिद्धि सिद्धि भन्न ठान्छौँ, त्यो सतिपट्ठान विपश्यना भनेको पनि त ठुलै रिद्धि सिद्धि हो नि त त्यो, होइन र? त्यस्तो रिद्धि सिद्धिलाई चाहिँ रिद्धि सिद्धि वास्तविक रिद्धि सिद्धिलाई नजानेर तपाईँ नाना तरिका भौतारिनु भयो भने तपाईँले पनि निर्वाण प्राप्त गर्दैन। त्यसैले चाहिँ उपासक उपासिकाहरू, जो होस् हामीले चाहिँ भगवान् बुद्धले महत्त्व दिनुभएको जस्तै, देवताहरूले महत्त्व दिनुभएको जस्तै, सत्पुरुषहरूले महत्त्व दिनुभएको जस्तै, पण्डितहरूले महत्त्व दिनुभएको जस्तै यो तपाईँको चाहिँ सतिपट्ठान विपश्यना भावनालाई हामीले महत्त्व दिएर अगाडि बढ्न सकियो भने तपाईँको जीवन धन्य हुन्छ है। देवताहरूले पनि तपाईँको जीवन धन्य होस् भनेर तपाईँको आशिका गर्छ। देवताहरूले पनि साधु अनुमोदन गर्छ। 3 पल्ट तपाईँलाई साधु अनुमोदन गर्छ देवताहरूले। विपश्यना गर्नको निमित्त चाजोबाजो मिलाउँदाखेरि, विपश्यना गरिरहँदाखेरि, विपश्यना गरेर तपाईँको मार्गफल प्राप्त गर्दाखेरि तपाईँले साधु अनुमोदन गर्छ। ल यस्तो पो जीवन त देवताहरूले सम्म धन्य धन्य जीवन भन्ने किसिमको जीवनयापन गर्नु पो श्रेष्ठकर हुन्छ। ल त उपासक उपासिकाहरू, यो कुरालाई जानेर बुझेर सबैले सतिपट्ठान विपश्यना भावना गर्नको निमित्त चाजोबाजो मिलाउन पनि सकोस्, भावना अभ्यास गर्न पनि सकोस् र मार्गफल निर्वाण धर्म साक्षात्कार पनि गर्न सकोस् भन्ने सुआशिष व्यक्ति आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सर्वमङ्गलं। ल अन्तमा अब साधु अनुमोदन गर्ने नै समय आयो। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरू तपाईँ पनि साधु अनुमोदन गर्नुहोस् है। देवताहरूले पनि गरेर ल्याउँछ। अब देवताहरूले सुनिरहेको होला, ल उइमलो भन्दैले त्यहाँ पुण्यानुमोदन गर्ने बेला भइसक्यो, हामी यहाँ सुख भोग गरेर बस्ने हो र ल साधु अनुमोदन गर्न आऊ है भनेर चाहिँ बोलायो होला त्यहाँ माथि पनि होइन। अब हामी पनि साधु अनुमोदन गरौँ है त। ल, सबैलाई थाहा भएकै कुरा हो, फर्पिङमा हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेको सन्दर्भमा विभिन्न किसिमका दानहरू गर्ने एउटा सुअवसरहरू हामीलाई प्राप्त भइरहेको छ। पुण्यवान बन्ने अवसर प्राप्त भएको छ, पुण्य सम्पादन गर्ने अवसर हामीलाई जुरिरहेको छ। त्यो त सबैलाई थाहा भएको कुरा हो। ल, अब चाहिँ साधु अनुमोदन गरौँ है। यो निरा महर्जन क्यानाडा है, अहिले चाहिँ नेपालमा आइरहनु भएको, यो शुक्रबार हिजो उहाँ चाहिँ फर्किनु भयो क्यारे, भन्टेलाई चाहिँ बिहिबार भेट्न आउनुभएको है। र उहाँ पनि हाम्रो क्यानाडामा बसेर पनि उहाँले चाहिँ यो धर्म उपदेश चाहिँ सुनिरहनु भएको रहेछ। अनि चाहिँ नेपालमा आउँदाखेरि आमा बुवाहरूलाई पनि लिएर आउनुहुन्छ यहाँ बिहारमा। हुन त अब आमा बुवाहरू चाहिँ पाङ्गामा क्या, किर्तिपुर पाङ्गामा, अनि उहाँ बस्नुहुन्छ। अनि उहाँले चाहिँ अब नेपालमा आउँदाखेरि अस्ति उहाँको परिवार पनि लिएर आउनुभयो। र उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको वार्षिक सदस्य उहाँले सदस्यता लिनुभयो र उहाँले चाहिँ पुण्य सञ्चय गर्दै जानुभएको छ। 2083 सालको पनि उहाँ चाहिँ वार्षिक, 82 सालमा त पहिला नै भन्नुभएको, उहाँ एकैचोटि वार्षिक सदस्य हुने रहेछ उहाँ होइन। अब यो 83 सालको पनि उहाँ चाहिँ वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। त्यस्तै गरी उहाँको आमा बुवाको नाममा भनेर चाहिँ नरहरि महर्जन, लक्ष्मी महर्जन पाङ्गा भनेर चाहिँ उहाँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर आमा बुवाको नाममा पनि रु 50,000 श्रद्धा दान बेरी एउटा पिल्लर दान गरेर जानुभएको छ। अनि त्यस्तै गरी उहाँको सासु आमा सासु बुवाको नाममा पनि एउटा पिल्लर दान पञ्चनारायण महर्जन, राज्यलक्ष्मी महर्जन भनेर रु 50,000 पनि एक थान पिल्लर श्रद्धा दान व्यक्त गरी जानुभएको छ। निरा यो चाहिँ महर्जन है उपासिका हुनुहुन्छ। अनि उहाँ क्यानाडामा उहाँ पनि यो लकडाउनको समयमा पनि एकचोटि आउनुभएको थियो। त्यति बेला पनि ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो। मैले त्यत्रो देशना सुने भन्थे, कति आनन्द खुसी होइन। मलाई त जहिले पनि त्यस्तै मात्र लाग्थ्यो रे, मैले यत्रो ज्ञान मैले पाइसकेँ देशनाहरू सुनेर, मैले भन्टेलाई चाहिँ केही सहयोग गर्न पाइरहेको छैन भनेर मात्रै मनमा आउँथ्यो रे। अब नेपाल गएपछि सहयोग गरेर आउनुपर्छ भनेर आएको रे। अनि उहाँ चाहिँ जन्कुको लागि उहाँ आउनुभएको रहेछ। उहाँ सासु आमाको, सासु आमा ससुराको जन्कुको उपलक्ष्यमा आउनुभएको रहेछ है। उहाँहरूको पनि सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरेर एक थान पिल्लर दान गर्नुभएको, आफ्ना जन्मदाता आमा बुवाहरूको नाममा पनि है, आफ्नो पनि वार्षिक सदस्यता धर्मदान गरेर उहाँ जानुभयो। उहाँलाई चाहिँ जे होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, कार्य सिद्ध होस् र एक दिन चाहिँ ध्यान साधना अभ्यास गरेर क्लेशलाई निर्मूल गरेर मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरी लिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि क्यानाडामा कसले कसरी देशना सुनिएको त भनेको नेपालको एकजना हाम्रो उपासकले मलाई चाहिँ मेसेन्जरमा पठाएको, को उपासक भनेको त मोतीमान शाक्य भन्छ, पुलचोकको मोतीमान शाक्य। ल ए मोतीमान दाइले भनेको अँ भने, अनि कसरी सम्पर्क भयो त मोतीमान दाइ? हाम्रो लुकमी हो नि त मोतीमान दाइ भन्छ कोही उपासिका निरा शाक्यले। हामी त म जहिले पनि गरगहना बनाउने मोतीमान दाइ कहाँ, अनि मोतीमान दाइले मलाई पठाएको, ए मोतीमान दाइलाई धेरै धेरै साधुवाद छ, अँ म सुनाइदिन्छु, त्यहाँ भेट्यो भने म सुनाइदिन्छु। भेट्छ यहाँ बिहारमा त कति आउँछ, कति श्रद्धा दान गरेर शील पालन गरेर ध्यान भावना गर्ने दाइहरू भनेर पठायो। खुसी भइरहेको छ है कोही कोही उपासक उपासिकाहरूले त्यसरी चाहिँ मेसेन्जरहरूमा पठाएर सुन्दाखेरि पनि उहाँहरूले धेरै पुण्य गरिरहेको हुन्छ क्या है। ल अनि चाहिँ एउटा चाहिँ अर्को पनि साधु अनुमोदन गर्नु बाँकी छ है। हिजो हाम्रो चाहिँ यो प्रगति आदर्श इङ्ग्लिस स्कुल लगनखेलबाट हाम्रो बिहारमा होइन, हाम्रो चाहिँ रमेश शाक्य, जिना शाक्य सर मिसले स्कुलका टिचरहरू होइन, शिक्षक शिक्षिकाहरू लगायत विद्यार्थी भाइ बहिनीहरूलाई पनि बिहारसम्म ल्याएर उहाँहरूलाई चाहिँ ध्यान साधनाको अभ्यास गराउनु भएको थियो, एक दिनको शिविर जस्तै होइन। अनि त्यो पनि अब धेरै राम्रो काम पनि भयो बच्चाहरूलाई होइन, विद्यार्थीहरूलाई त्यसरी ध्यान भावना गराउनु पनि ठुलो काम हो नि, तपाईँको संस्कार दिनु पनि धेरै ठुलो काम हो होइन। अनि त्यही बेलामा चाहिँ यो जिना शाक्य, रमेश शाक्य महालक्ष्मी थान परिवारबाट अब त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हामीले चाहिँ विभिन्न दान गर्ने सन्दर्भमा उहाँहरूले एक थान खाट सेट पनि दान गरेर जानुभएको छ। रु 25,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। हुन त उहाँहरूले पहिला पहिला पनि ध्यान केन्द्रको लागि थुप्रै दानहरू गरिरहनु भएको छ। जन्मदिनको उपलक्ष्यमा होस् हैन, विभिन्न श्रद्धा दानको उपलक्ष्यमा होस्, कहिले पिल्लर दान गरेर होस् कि कहिले श्रद्धा दान गरेर होस् कि उहाँहरूले श्रद्धा दान गर्दै आउनुभएको छ। अब हिजोको त्यो अवसरमा पनि उहाँहरूले चाहिँ रु 25,000 एक खाट, एउटा खाट सेटको हामीले रु 25,000 भनेर चाहिँ हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। उपासक उपासिका उहाँहरूले एउटा खाट सेट पनि दान गर्नुभयो। उहाँ रमेश शाक्य, जिना शाक्य उपासिकाहरूलाई पनि मुरी मुरी साधुवाद। जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य लाभ होस् र आफूहरूले गरिरहेका कार्यहरू सिद्ध होस् है। यो शैक्षिक क्षेत्रमा लागेको त धेरै राम्रो काम हो नि त फेरि, किन भन्दाखेरि भन्तेलाई त थाहा छ नि, भन्ते पनि त पहिला शैक्षिक क्षेत्रमै लागेर आएको मान्छे भएर होइन, भन्ते पनि पहिला टिचरै हो नि होइन। विद्यार्थीहरूलाई त कति सिकाएँ सिकाएँ ज्ञान गुणका कुराहरू, त्यसैले मलाई सिकाउनु मन लाग्छ क्या धेरै कुराहरू होइन। शैक्षिक क्षेत्र भने पनि धेरै राम्रो पेसा हो होइन, विद्यार्थीहरूलाई चाहिँ भविष्य निर्माण गर्ने होइन, राष्ट्र निर्माण गर्ने क्षेत्रमा त्यसरी लाग्नु पाउनु भनेको त साँच्चैकै तपाईँको चाहिँ शैक्षिक क्षेत्रमा तपाईँको चाहिँ महलका महल त खडा गर्न नसकेला, तैपनि एउटा सन्तुष्टि चाहिँ मिल्छ क्या। तपाईँको चाहिँ शैक्षिक क्षेत्र भनेको चाहिँ पेसा भनेको त्यस्तो, ए आफूले पढाएका बच्चाहरू कहाँ कहाँ, भन्तेले पढाएका बच्चाहरू त डक्टर पाइलट भइसक्यो, तपाईँको चाहिँ कहाँ कहाँ पुगिसक्यो। अहिले भन्तेलाई कहिलेकाहीँ भेट्दाखेरि उनीहरू त लजाउँछ अनि है, अब पहिला कस्तो, अहिले भिक्षु भइसकेपछि त अब होइन त्यस्तो छ होइन। अब भन्तेले त सानै बेलामा टिचिङ गरेको होइन, त्यो त्यही भएर त त्यो बच्चाहरू त कहाँ पुगिसक्यो होइन। त्यही भएर चाहिँ त्यो बच्चाहरू देख्दाखेरि चाहिँ अलिक सिकाउनु मन लाग्छ मलाई चाहिँ। अनि हिजो पनि धेरै रमाइलो भयो होइन, विद्यार्थीहरू पनि आयो अनि चाहिँ सिक्यो होइन, केही कुरा आयो भने सिकिन्छ नि त होइन। त्यसैले धेरै धेरै साधुवाद। तपाईँहरू पनि आफ्ना बच्चाहरूलाई चाहिँ त्यसरी चाहिँ ध्यान भावना अभ्यास गराउनुपर्छ है, आफू मात्र बस्ने पनि होइन, तपाईँको आफ्ना छोराछोरीहरूलाई पनि ध्यान भावना अभ्यास गराउनुपर्छ। ल त उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै। र अर्को एकजना पनि हाम्रो उपासिका हुनुहुन्छ आज हाम्रो चाहिँ यो सरू महर्जन है, सरू महर्जन उपासिका पनि हाम्रो चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ है। उहाँ पनि अब बेला बेलामा आफ्नो चाहिँ हरेक तिथिमिति अवसर उपलक्ष्यहरूमा श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ, आशीर्वादहरू लिने कामहरू पनि उहाँले चाहिँ गरिरहनु भएको छ होइन। अब यसै सन्दर्भमा चाहिँ यहाँ चाहिँ आज उहाँको चाहिँ 17 गते के रहेछ त भन्दाखेरि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स विमल भन्तेज्यूलाई सादर वन्दना, कुशल मङ्गल तथा निरोगीको कामना गर्दछु। माघ 17 गते छोरा श्रेयास महर्जनको जन्मदिन, उहाँको छोरा श्रेयास महर्जनको आज जन्मदिन परेको उपलक्ष्यमा रे त्रिरत्न तथा भन्तेज्यूको आशीर्वादको आशिका गर्दै छोराको आयु आरोग्य, पढाइको सफलता तथा सुखी निरोगी जीवनको लागि परित्राण पाठ गरी भोजन अनुमोदन गरिदिनु हुन सादर प्रार्थना गर्दछु भनेर चाहिँ लेख्नु भएको छ। सरू महर्जन है, तीर्थ गोविन्द महर्जन परिवार है, उहाँको चाहिँ छोरा श्रेयास महर्जनको आज जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ आशीर्वाद प्रदान गर्ने र भोजन दानको लागि रु 1500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। त्यस्तै गरी अब भन्तेले चाहिँ एउटा समय त भइरहेको छैन, भन्तेले एउटा चाहिँ आशीर्वाद पुस्तकहरू प्रकाशन गर्छु भनेर भनेको थिएँ है। अब समयसँगै त्यो चाहिँ अब प्रकाशन पनि हुन्छ। अनि उहाँ उपासिकाले चाहिँ आशीर्वाद पुस्तक प्रकाशनको लागि हाम्रो परिवारको तर्फबाट प्रेममाया तीर्थ गोविन्द सरू महर्जन श्रेयास महर्जनको तर्फबाट श्रद्धा दान स्वरूप रु 2000 पनि त्यो पुस्तकको लागि पनि श्रद्धा दान व्यक्त गर्दछु भनेर रु 2000 थपेर रु 3500 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। ल, श्रेयास महर्जनलाई जन्मदिनको उपलक्ष्यमा कुशल मङ्गल कामना शुभकामना व्यक्त गर्न चाहन्छु है। धेरै धेरै पढ्न सकोस्, पढाइको सफलताको कामना गर्नुभएको रहेछ, धेरै धेरै पढ्न सकोस् होइन, असल मान्छे कुशल मान्छे बन्न सकोस् होइन, र आमा बुवाको गुणलाई चाहिँ सम्झिन सकोस् होइन, छोराछोरीको कर्तव्य धर्मलाई पालन गर्न सकोस् र शासनिक क्षेत्रमा लागेर दानशील भावनादि कुशल कर्म गरेर मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्न सकोस् भन्ने र जन्मदिनको उपलक्ष्यमा आशीर्वाद प्रदान गर्न चाहन्छु र सम्पूर्ण परिवारहरूलाई पनि मङ्गल कामना गर्दै अब चाहिँ अब पुण्यानुमोदन गर्नु पर्ला। अब समय 9 पनि बजेर नागिसकेको छ है, त्यसैले पुण्यानुमोदन गर्छौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपुरीको महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता व्यवस्था सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। केही छुटपुट भएको छ भने दुःख नमान्नु होला, कहिलेकाहीँ छुट्न पनि सकेला, छुट्यो भने चाहिँ भन्तेलाई खबर गर्नु होला है। म भन्तेलाई त भनिदिइहाल्छु, खबर त गर्नु होला नि है त। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। आजको शनिबार सबैको मङ्गल हो।